इरानमाथि अमेरिका र इजरायलको आक्रमण जारी छ। अन्य खाडी देशहरूको हमला गर्ने चेतावनी पनि आइरहेकै छ। यता इरानले पनि इजरायल सहितका मध्यपूर्वमा रहेका अमेरिकी बेस सहितका स्थानमा हमला गरेको छ। समुद्रमा रहेको अमेरिकी फौजमाथि पनि इरानले प्रहार गरिरहेको छ। इरानको समर्थनमा र आफ्ना सर्वोच्च धार्मिक नेता खामेनीको हत्याको विरोधमा हिजबुल्लाहले पनि फायर खोलेको छ। लेबनान स्थित इरान समर्थित सशस्त्र समूह हिजबुल्लाहले इजरायलमाथि भीषण मिसाइल र ड्रोन आक्रमण गरेको छ। खामेनीको हत्याको बदला लिन यो कदम चालिएको हिजबुल्लाहले आधिकारिक रूपमा स्पष्ट गरेको छ। इजरायली सेनाका अनुसार लेबनानबाट प्रहार गरिएका ती क्षेप्यास्त्र र ड्रोनहरू इजरायली क्षेत्रका खुला स्थानहरूमा खसेका छन्। यसअघि भने इजरायली वायुसेनाले लेबनानमा रहेका हिजबुल्लाका ठेगानाहरूमा आक्रमण गरेको थियो। त्यसको जवाफमा हिजबुल्लाहले यो प्रत्याक्रमण गरेको हो। हिजबुल्लाहले एक विज्ञप्ति जारी गर्दै इरानका सर्वोच्च नेता खामेनीको हत्याको प्रतिशोध लिन आफूहरूले इजरायली भूमिलाई निशाना बनाएको बताएको छ। इरानको बलियो समर्थन प्राप्त यो सिया मुस्लिम राजनैतिक तथा सैन्य समूह इजरायलको अस्तित्वको कट्टर विरोधी मानिन्छ। यता इजरायली सेनाले हिजबुल्लाका ठेगानाहरूमा भीषण सैन्य आक्रमण सुरु गरेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार लेबनानको राजधानी बेरुतको दक्षिणी सहरमा शक्तिशाली विस्फोटका आवाजहरू सुनिएका छन्। इजरायली सेनाले सोमबार बिहानैदेखि लेबनानका विभिन्न क्षेत्रमा रहेका हिजबुल्लाका सैन्य संरचनाहरूलाई निशाना बनाउन थालेको पुष्टि गरेको छ, जुन क्षेत्र हिजबुल्लाको बलियो गढ मानिन्छ। बेरुत र दक्षिण लेबनानका विभिन्न भागमा धुवाको मुस्लो देखिएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि कठोर प्रहार गर्ने चेतावनी दिएको र खाडी राष्ट्रहरूले समेत इरानी आक्रमणको निन्दा गरेको पृष्ठभूमिमा इजरायलले हिजबुल्लाहमाथि यो आक्रमण सुरु गरेको समाचारमा उल्लेख छ। आक्रमणबाट भएको क्षतिको विस्तृत विवरण भने आउन बाँकी छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी शासन विरुद्ध कडा सैन्य कारवाहीको चेतावनी दिँदै अमेरिकी सैनिकहरूको मृत्युको बदला लिने घोषणा गरेका छन्। सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक भिडियो सन्देश जारी गर्दै ट्रम्पले इरानमाथि अहिलेसम्मकै कठोर प्रहार गर्ने बताएका हुन्। आफ्नो सम्बोधनमा ट्रम्पले अमेरिकाले हाल एक विशाल सैन्य अभियान सुरु गरिसकेको जानकारी दिए। उनले यो अभियान केवल वर्तमान सुरक्षाका लागि मात्र नभई भावी पुस्ताको सुनिश्चितताका लागि भएको दावी गरे। हामी यो ठूलो अभियान सञ्चालन गर्दैछौँ जुन हाम्रो समय र स्थानको सुरक्षाका लागि मात्र होइन, हाम्रा छोराछोरीको र उनीहरूका सन्तानका लागि पनि हो, ट्रम्पले भने। उनले यस कदमलाई स्वतन्त्र नागरिकको कर्तव्यको रूपमा व्याख्या गरेका छन्। इरानलाई कट्टरपन्थी र रक्तपिपासु आतंकवादी शासनको संज्ञा दिँदै ट्रम्पले आणविक हतियारयुक्त इरानबाट अमेरिकी जनतालाई जोगाउन यस्तो कारवाही अनिवार्य भएको तर्क गरेका छन्। ट्रम्पले सबै उद्देश्य पूरा नहुँदासम्म इरानमा आक्रमण जारी रहने पनि बताए। भिडियोमा उनले भनेका छन्, हाम्रो सैन्य कारवाही पूर्ण शक्तिका साथ जारी छ। दुर्भाग्यवश धेरै अमेरिकीको ज्यान जाने सम्भावना पनि छ। के गर्ने, युद्धमा यस्तै हुन्छ। उनले अगाडि भनेका छन्, म फेरि एकपटक रिभोल्युसनरी गार्ड्स र इरानका सैन्य प्रहरीलाई आफ्नो आक्रमण बन्द गर्न र सुरक्षित रहन आग्रह गर्दछु, अन्यथा आउँदै गरेको मृत्युका लागि तयार रहनु। ट्रम्पले इरानमा शासन परिवर्तन आवश्यक रहेको उल्लेख गर्दै यसका लागि इरानी जनतालाई अपिल पनि गरेका छन्। इरानी आक्रमणमा 3 अमेरिकी सैनिकको मृत्यु भएको छ भने 5 जना गम्भीर घाइते भएको उल्लेख छ। इरानका विदेश मन्त्री अब्बास अराघचीले भने सर्वोच्च नेता अयतोल्ला अली खामेनीको हत्याप्रति कडा आपत्ति जनाउँदै संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस र सुरक्षा परिषदलाई पत्र पठाएका छन्। अमेरिका र इजरायलले गरेको सैन्य आक्रमणमा खामेनी मारिएपछि इरानले यसलाई अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घन र कायरतापूर्ण आतंकवादी कार्यको रूपमा परिभाषित गरेको हो। राष्ट्रसंघलाई सम्बोधन गरिएको पत्रमा विदेश मन्त्री अराघचीले यो घटना एक खतरनाक र अभूतपूर्व उत्तेजना भएको उल्लेख गरेका छन्। उनले यस प्रकारको कार्यले सभ्य राष्ट्रहरूबीचको आचरण र राज्यको मौलिक मान्यताहरूमाथि प्रहार गरेको दावी गरेका छन्। अराघचीले भनेका छन्, यस्तो व्यवहारले स्थापित अन्तर्राष्ट्रिय सिद्धान्तहरूलाई मात्र तोड्दैन, यसले सार्वभौम समानता र विश्वव्यापी प्रणालीको स्थिरतालाई समाप्त पार्दै पान्डोराज बक्स खोलिदिएको छ। इरानले संयुक्त राष्ट्रसंघको बडापत्रले सुम्पेको जिम्मेवारी वहन गर्दै विश्व शान्ति र सुरक्षा कायम राख्न महासचिव र सुरक्षा परिषदलाई आग्रह गरेको छ। पत्र मार्फत इरानले यो जघन्य आतंकवादी कार्यका लागि अमेरिका र इजरायली शासनलाई पूर्ण रूपमा जवाफदेही बनाउन तत्काल ठोस र प्रभावकारी कदम चाल्न माग गरेको छ। यसबीच पछिल्लो पटक इरानसँग युद्ध सुरु भए यता इजरायलमा कम्तीमा 10 जनाको मृत्यु भएको छ, 200 भन्दा बढी घाइते भएका छन्। इजरायलको मागेन डेभिड एडोम MDA ले एक विज्ञप्ति जारी गर्दै भनेको छ, अपरेसन रोयरिङ लायन सुरु भएदेखि MDA टोलीहरूले चिकित्सा उपचार प्रदान गरी 238 जना घाइतेहरूलाई अस्पताल पुर्याएका छन्। तीमध्ये 10 जनाको मृत्यु, 2 जना गम्भीर घाइते, 5 जना मध्यम घाइते र 221 जना सामान्य घाइते भएका छन्। जसमध्ये 175 जना आश्रयस्थलतर्फ जाने क्रममा घाइते भएको विज्ञप्तिमा उल्लेख छ। मृत्यु हुने मध्ये 9 जना बेट समेस सहरका रहेका छन्, जहाँ एउटा आवासीय भवनमा क्षेप्यास्त्र प्रहार भएको थियो। यता अमेरिका र इजरायलले आफूमाथि गरेको आक्रमणको बदलामा इरानले स्ट्रेट अफ होर्मुज नजिकै कम्तीमा 3वटा जहाजमाथि हमला गरेको छ। बेलायती समुद्रिक व्यापार सञ्चालन केन्द्रका अनुसार 2वटा जहाजमा आक्रमण गरिएको छ भने तेस्रो जहाजमा एक अज्ञात वस्तु विस्फोट भएको छ। विश्वको करिब 20% तेल र ग्यास ढुवानी हुने यस स्ट्रेट अफ होर्मुजबाट ओहोर दोहोर नगर्न इरानले चेतावनी पनि दिएको छ। स्ट्रेट अफ होर्मुज अवरुद्ध हुने डरले विश्व बजारमा तेलको मूल्य बढाइएको छ। एसियाली बजारमा सोमबार बिहानको कारोबारमा ब्रेन्ट क्रुडको मूल्य 9% भन्दा बढीले वृद्धि भएको छ। स्ट्रेट अफ होर्मुजको प्रवेशद्वारमा अन्तर्राष्ट्रिय जहाजहरूको आवत जावत लगभग ठप्प भएको छ। जहाज ट्र्याकिङ प्लेटफर्म केप्लरका अनुसार कम्तीमा 150 ट्याङ्करहरूले होर्मुज जलसन्धि बाहिर खुला खाडीमा लङ्गर हालेर बसेका छन्। इरानको रेभोल्युसनरी गार्डले बेलायत र अमेरिकाका 3वटा ट्याङ्करहरूमा मिसाइल प्रहार गरिएको र ती जलिरहेको दावी गरेको छ। निजी समुद्रिक सुरक्षा कम्पनी भ्यानगार्ड टेकका अनुसार जिब्राल्टर, पलाउ, मार्शल र आयरल्यान्ड्स र लाइबेरियाको झण्डा रहेका जहाजहरू ती घटनामा परेका छन्। चौथो एउटा घटनामा जहाजबाट चालक दलका सदस्यहरूलाई सुरक्षित रूपमा निकालिएको बताइएको छ, तर त्यसको स्पष्ट कारण खुल्न सकेको छैन। यस्तै Iran Islamic Revolutionary Guard Corps IRGC ले अमेरिकी नौसेना विमानवाहक अब्राहम लिङ्कनमाथि पनि 4 ब्यालिस्टिक क्षेप्यास्त्रले आक्रमण गरेको दावी गरेको छ। तर अमेरिकाले इरानको दावीलाई खारेज गर्दै आफ्नो विमानवाहक अब्राहम लिङ्कनमाथि आक्रमण नभएको बताएको छ। अमेरिकी केन्द्रीय कमान्डले भनेको छ, विमानवाहक अब्राहम लिङ्कनलाई लक्ष्य गरिएको थिएन, प्रहार गरिएका क्षेप्यास्त्र जहाज नजिक पनि पुगेनन्। विमानवाहक अहिले पनि सञ्चालनमा रहेको दावी अमेरिकाले गरेको छ। यद्यपि अमेरिकी केन्द्रीय कमान्डले 3 अमेरिकी सैनिक मारिएको र 5 जना गम्भीर घाइते भएको बताएको छ। विस्तृत विवरण भने दिइसकेको छैन। यसबीच बेलायती प्रधानमन्त्री केयर स्टार्मरले इरानी क्षेप्यास्त्र अखडाहरूमा आक्रमण गर्न अमेरिकाले आफ्ना सैन्य आधार इलाकाहरू प्रयोग गर्ने अनुरोधलाई बेलायतले स्वीकार गरेको बताएका छन्। तर प्रधानमन्त्रीले बेलायतले इराकमा गल्तीहरूबाट पाठ सिकेको उल्लेख गर्दै इरानमाथि गरिएका प्रारम्भिक आक्रमणहरूमा बेलायत संलग्न नभएको र अहिले कुनै पनि आक्रामक कारवाहीमा सहभागी नहुने पनि स्पष्ट पारेका छन्। प्रधानमन्त्रीले अमेरिकी अनुरोध स्वीकार गर्ने निर्णयको आधार सहयोगी राष्ट्रहरूको सामूहिक आत्मरक्षा र बेलायती नागरिकको जीवन रक्षा रहेको बताएका छन्। उनले इरानले गलत रणनीति अपनाएको आरोप समेत लगाए। अमेरिकाले इरानी क्षेप्यास्त्र अखडाहरूमा आक्रमण गर्न ग्लुस्टरसायर स्थित RAF Fairford र हिन्द महासागर स्थित डिएगो गार्सिया प्रयोग गर्ने सम्भावना छ। आइतबारको आफ्नो भिडियो सन्देशमा प्रधानमन्त्री स्टार्मरले अमेरिकाले बेलायती सैन्य आधारहरूलाई इरानमा क्षेप्यास्त्रहरूलाई स्रोतहरू स्थलमै नष्ट गर्ने विशिष्ट र सीमित प्रतिरक्षात्मक उद्देश्यका लागि मात्र प्रयोग गर्ने बताएका छन्। उनले यो कदम अन्तर्राष्ट्रिय कानून अनुसार रहेको भन्दै बेलायत सरकारले यसबारे आफ्नो कानूनी सल्लाहको सारांश समेत प्रकाशित गरेको जानकारी दिए। गत महिना मात्रै बेलायत सरकारले इरानमाथि हुन सक्ने कुनै पनि सम्भावित अमेरिकी आक्रमणमा सहयोग पुर्याउन आफ्ना सैन्य आधारहरू प्रयोग गर्न अमेरिकालाई अनुमति नदिएको भन्ने रिपोर्ट सार्वजनिक भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि इरानले सम्झौता नगर्ने निर्णय गरेमा अमेरिकाका लागि RAF Fairford र डिएगो गार्सिया प्रयोग गर्न आवश्यक पर्न सक्ने बताएका थिए। विगतमा पनि यी दुवै आधार इलाकाहरू अमेरिकाले लामो दूरीका भारी बमबारी अभियानका लागि प्रयोग गर्दै आएको थियो। यता खाडी सहयोग परिषद GCC का सदस्य राष्ट्रहरूले पनि आइतबार इरानले गरेको आक्रमणबाट भएका क्षतिहरूबारे छलफल गरेका छन्। GCC को बैठकले इरानले मानिस र आवासीय क्षेत्रलाई निशाना बनाएको ठहर गरेको छ। GCC का सदस्यहरूमा संयुक्त अरब Emirates, UAE, Bahrain, Saudi Arabia, Oman, Qatar र कुवैत आबद्ध रहेका छन्। ती सबै देशले आक्रमणको निन्दा गर्दै इरानले मुलुकको सार्वभौमसत्ता र अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गरेको आरोप लगाएका छन्। GCC ले विज्ञप्ति जारी गर्दै इरानलाई आक्रमण बन्द गर्न आग्रह गरेको छ। साथै GCC ले चेतावनी दिँदै भनेको छ, आफ्नो सुरक्षाका लागि आवश्यक सबै कदम चाल्नेछौँ। उता चीनले इरानमा भएको आक्रमणको निन्दा गरेको छ। इजरायल र अमेरिकाले इरानमा हमला गरी त्यहाँका सर्वोच्च नेता अयातोल्ला अली खामेनीको हत्या गर्नु संयुक्त राष्ट्र संघको बडापत्रको उद्देश्य र सिद्धान्त विपरीत भएको टिप्पणी चीनको विदेश मन्त्रालयले गरेको छ।
चीनको विदेश मन्त्रालयले भनेको छ, इरानको सर्वोच्च नेतामाथि हमला तथा उनको हत्या इरानको सार्वभौमसत्ता र सुरक्षाको गम्भीर उल्लङ्घन हो। यो कदम संयुक्त राष्ट्रसङ्घको बडापत्रको उद्देश्य र सिद्धान्त र अन्तर्राष्ट्रिय सम्बन्धको आधारभूत मान्यता विपरीत छ। चीन यसको कडा विरोध गर्दछ र निन्दा गर्दछ। चीनले शान्ति कायम गर्न अपिल पनि गरेको छ। उसले भनेको छ, हामी सैन्य कारवाही तत्काल रोक्न र तनावपूर्ण स्थितिलाई थप बिग्रन नदिन आह्वान गर्दछौँ। साथै हामी मध्यपूर्व र सम्पूर्ण विश्वमा शान्ति र स्थायित्व कायम राख्न आह्वान गर्दछौँ। यस्तै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पनि इरानमा आक्रमण र खामेनीको हत्याको कडा विरोध गरेका छन्। उनले भनेका छन्, अली खामेनी र उनको परिवार मारिनु मानव नैतिकता र अन्तर्राष्ट्रिय कानून विरुद्धको हत्या हो। यता खामेनी मारिएपछि पाकिस्तानका प्रमुख सहरहरूमा भीषण प्रदर्शन र हिंसा भड्किएको छ। आइतबार देशभर भएका प्रदर्शनका क्रममा सुरक्षाकर्मी र प्रदर्शनकारीहरूबीच झडप हुँदा कम्तीमा 20 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। विशेष गरी सिया समुदायको बाहुल्यता रहेका क्षेत्रहरूमा प्रदर्शनले उग्र रूप लिएपछि स्थिति नियन्त्रणमा लिन सुरक्षा फौजले अश्रु ग्यास र रबरका गोली प्रहार गरेको छ। हिंसात्मक झडपमा परी कराचीमा 10 जना, स्कार्दुमा 8 जना र राजधानी इस्लामाबादमा 2 जनाले ज्यान गुमाएका छन्। इस्लामाबादको रेड जोन नजिकै हजारौंको संख्यामा भेला भएका प्रदर्शनकारीले अमेरिका र इजरायल विरुद्ध चर्को नाराबाजी गरेका थिए। प्रदर्शनकारीले अमेरिकी दूतावासतर्फ अघि बढ्ने प्रयास गरेपछि प्रहरीले बल प्रयोग गरेको थियो। घाइतेहरूका अनुसार सुरक्षाकर्मीले गोली समेत चलाएका थिए, जसका कारण इस्लामाबादको सरकारी अस्पतालमा 35 भन्दा बढी घाइतेको उपचार भइरहेको छ। कराचीमा प्रदर्शनकारीहरूले अमेरिकी वाणिज्य दूतावासको बाहिरी गेट नागेर मुख्य भवनका झ्यालहरू फुटाएपछि अवस्था नियन्त्रण बाहिर गएको थियो। सिन्ध प्रान्तका मुख्यमन्त्री मुराद अली शाहले यस घटनालाई अत्यन्तै दुखद भन्दै निष्पक्ष छानबिनको आदेश दिएका छन्। उता उत्तरतर्फको पहाडी क्षेत्र गिलगिट बाल्टिस्तानको स्कार्दुमा प्रदर्शनकारीहरूले संयुक्त राष्ट्रसङ्घको कार्यालयमा आगजनी गरेपछि त्यहाँ 3 दिनका लागि कर्फ्यू लगाइएको छ। पाकिस्तान सरकारले इरानमाथि भएको हमलाको निन्दा गरे पनि प्रदर्शनकारीहरूले आफ्नो सरकारले पर्याप्त कदम नचालेको भन्दै आक्रोश पोखेका छन्। यसैबीच इस्लामाबाद स्थित अमेरिकी दूतावासले आफ्ना नागरिकहरूलाई भिडभाड हुने क्षेत्रमा नजान सचेत गराएको छ। पाकिस्तानमा सन् 1979मा पनि यस्तै अफवाहका कारण अमेरिकी दूतावासमा आगजनी भएको थियो, जसको स्मरण यसपटकको हिंसाले गराएको छ। लाहोर, पेशावर, मुल्तान र फैसलाबादमा पनि हजारौं मानिस सडकमा उत्रिएर खामेनीको मृत्युमा शोक व्यक्त गर्दै विरोध प्रदर्शन गरिरहेका छन्। यता इरानमा आक्रमण गरेको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार राति अबेर फोन वार्ता गरेका छन्। मोदीले एक्स मार्फत दिएको जानकारी अनुसार उनीहरूबीच इजरायल, अमेरिका र इरानबीच देखिएको द्वन्द्वका विषयमा छलफल भयो। हालैको घटनाप्रति भारतका तर्फबाट चिन्ता व्यक्त गरे आम नागरिकको सुरक्षामा ध्यान दिन भने तुरन्त लडाईँ रोक्न भारतको आग्रह दोहोर्याए मोदीले एक्समा लेखेका छन्। यसअघि आइतबारै राति मोदीले संयुक्त अरब एमिरेट्स युएईका राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नाहयानसँग पनि फोनमा कुरा गरेका थिए। यस विषयमा जानकारी दिँदै मोदीले एक्समा लेखेका छन्, युएईका राष्ट्रपति मेरो भाइ शेख मोहम्मद बिन जायद अल नाहयानसँग कुरा गरे, युएईमा भएको आक्रमणको कडा निन्दा गरे र आक्रमणमा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरे। यो कठिन समयमा भारत युएईको साथमा छ। मध्यपूर्वमा बढ्दो तनावका बीच इरानले संयुक्त अरब एमिरेट्स युएईलाई लक्षित गरी गरेको भीषण हवाई आक्रमणमा एक नेपाली नागरिकले पनि ज्यान गुमाएका छन्। आक्रमणमा परी नेपाल, पाकिस्तान र बंगलादेशका एक एक गरी 3 विदेशी नागरिकको मृत्यु भएको हो। मृत्यु हुने मध्ये एक नेपाली नागरिक भएको पुष्टि भए पनि उनको विस्तृत विवरण सार्वजनिक भइसकेको छैन। युएईको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै एएफपीले जनाए अनुसार इरानले हालसम्म 165वटा ब्यालिस्टिक मिसाइल, 2वटा क्रुज मिसाइल र 541वटा ड्रोन प्रहार गरेका छन्। युएईको अत्याधुनिक हवाई रक्षा प्रणालीले अधिकांश क्षेप्यास्त्र र ड्रोनलाई आकाशमै नष्ट गरे पनि 35वटा ड्रोन मुलुकका विभिन्न भूभागमा खसेका थिए। तीमध्ये 21वटा ड्रोनले सिधै नागरिक बस्ती र भौतिक संरचनामा ठक्कर दिँदा मानवीय क्षति हुन पुगेको हो। यस आक्रमणमा परी नेपालसहित भारत, फिलिपिन्स, इजिप्ट, इथियोपिया र पाकिस्तान लगायतका 15 देशका 58 जना नागरिक घाइते भएका छन्। मन्त्रालयले घाइतेहरूको अवस्था खतरामुक्त रहेको र स्थानीय अस्पतालहरूमा उपचार भइरहेको जनाएको छ।